दर्शकवृन्द, यति बेला हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। कुराकानीको निम्ति यति बेला हामीसँग पुर्ब डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। केशव सर, स्वागत छ यहाँलाई।
धन्यवाद सुमनजी।
अहिले जसरी नेपाली राजनीति अगाडि बढिराखेको छ, एउटा पक्ष भन्दैछ अबको राजनीतिले, नयाँ पुस्ताको राजनीतिले न्यायको मानक स्थापित गर्यो भनिराखेको छ। अर्को एउटा पक्ष छ, अब चाहिँ नेपालको राजनीति पाकिस्तानी मोडलमा गयो, प्रतिशोधको मोडलमा गयो भन्ने छ। अब यहाँ लामो समय प्रशासनिक अनुभव लिएको व्यक्ति, हजुरको दृष्टिकोणमा के छ अहिलेको अवस्थामा? अब प्रतिद्वन्द्व अथवा भनौँ प्रतिशोधको राजनीतिमा नेपाली राजनीति गएको हो अहिलेको अवस्थामा?
सुमनजी, मैले यो कुरो धेरै पटक बोलेको छु हैन। तपाईको प्रतिशोध भन्ने शब्द छ नि नेपालको राजनीतिमा प्रशस्त चाहिँ नि
हजुर, प्रयोगमा आउने भयो अहिलेको अवस्थामा।
प्रयोगमा आएको छ, चलन चल्तीमा यो शब्दले धेरै स्थान चाहिँ नि पायो कि।
हजुर हजुर,
हेर्नुहोस्, अब एकछिनलाई मानौ तपाईँको विरुद्ध मेरो विरुद्ध प्रतिशोध साधेर सरकारले के अरे मुद्दा चलायो, अदालतले के हेरेर बस्छ होला? तपाईँको र मेरो विरुद्ध सरकारले प्रतिशोध साधेर मुद्दा अगाडि बढाउँदा पक्राउ पुर्जी त्यत्तिकै जारी गर्छ होला? डकुमेन्ट हेर्दैन न्यायालयले?
हेर्न पर्छ। हजुर,
न्यायालयले त आफ्नो विवेक प्रयोग त गर्छ नि, हैन? जस्तो एक समय के भयो भन्दाखेरि अस्ति पक्राउ पुर्जी जारी भयो, जरुरी पक्राउ पुर्जी जारी भयो, एकदमै धेरै चाहिँ नि त्यो कुराहरू बाहिर आयो त्यो बेला, हैन?
हजुर, बाहिर आयो। हजुर,
हो, एउटा के भन्दाखेरि त्यो तहको व्यक्तिलाई भोलिपल्ट नियन्त्रणमा लिए पनि हुन्थ्यो, हैन?
हुन्थ्यो।
किनभने उहाँ भागेर जाने पनि होइन, हैन? प्रमाण नष्ट गर्ने पनि होइन, आयोगले प्रशस्त प्रमाण चाहिँ नि प्रतिवेदनमा बुझाएकै छ, हैन? भोलि गरे पनि हुन्थ्यो, तर पनि आवश्यकता देख्यो, त्यो अब किन देखियो थाहा छैन, उहाँहरूलाई थाहा होला। जरुरी पक्राउ पुर्जी जारी गर्यो, त्यसको बारेमा धेरै चाहिँ नि तपाईँको टिक्का टिप्पणी भयो।
जस्तो कि गृह मन्त्रालयले जुन, हजुर, ओके,
आखिर मैले खास यो भन्न खोजेँ, आखिर अदालतले समर्थन त गरिदियो फेरि, हैन?
हजुर,
त्यसले गर्दा अब अदालतले पनि कुनै व्यक्तिको विरुद्ध राज्य नै लागेर मुद्दा अगाडि बढाएको छ भने पक्राउ पुर्जी जारी गर्दा त त्यो पक्कै पनि डकुमेन्ट चाहिँ हेर्छ, हेर्नुहोस्, त्यही हो कि।
हेर्छ।
हेर्नुहोस् यो खास
भनेपछि नेपालको राजनीति प्रतिशोधको मोडलमा गयो भन्ने यो चाहिँ मिथ्या मात्रै हो होइन सर अहिलेको अवस्थामा?
अब यो छ। अब कतिपय अवस्थामा हिजोका दिनमा चाहिँ नि अब प्रतिशोध पनि साथ दियो होला, होइन? सरकारले फेयर काम हिजोका दिनमा गर्यो भनेर काल अन्तरका सरकारले एकदमै फेयर गरेर आयो भनेर म भन्दै भन्दिनँ होला, कतिपय विषयमा सरकारले अलिकति दबाब पनि सिर्जना गर्यो होला सरकारी निकायहरूलाई।
हजुर,
तर अब अहिले आएर यता आएर चाहिँ भनौँ न, अब अहिलेको सरकार जुन बन्या छ यो सरकारले त हिजोको सरकारले बनाएको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने चाहिँ नि आदेश दिया त हो त। कार्यान्वयन यो सरकारले हिजोका दिन बयान त लिएको होइन, हैन?
होइन।
तपाईँको आयोगले कार्की आयोग के अरे कार्की सरकारले बनाएको आयोगले के अरे सङ्कलन गरेको प्रमाणको आधारमा लिएको बयानको आधारमा उहाँहरूलाई नियन्त्रणमा चाहिँ लिएको।
जस्तो कि सर एउटा अहिले यति बेला बहस के पनि छ भने तपाईँले भन्नुभयो कार्की सरकारले बनाएको कार्की आयोग, गौरीबहादुर कार्की आयोगको जुन प्रतिवेदनलाई आधार मानेर केपी शर्मा ओली, रमेश लेखक र तत्कालीन अवस्थाका प्रहरी प्रमुख सहितलाई कारबाहीको सिफारिस भएको छ।
हजुर, हो हो,
पछिल्लो समय अब त्यो कुनै आयोगले गरेको सिफारिसको आधारमा कहाँ व्यक्तिलाई मुद्दा चल्छ भन्ने प्रश्न पनि छ क्या। अब के त्यो आयोगको सिफारिसको आधारमा उसले औँल्याएका केही तथ्यहरूका आधारमा कुनै व्यक्तिमाथि मुद्दा चल्न सक्छ अथवा त्यो न्यायोचित हुन्छ सर?
तपाईँले भनेको ठिक हो, तपाईँले भनेको ठिक हो। कुनै पनि आयोगले तपाईँ अथवा मेरो विरुद्ध नै भनौँ न प्रतिवेदन चाहिँ नि तयार गर्यो, हामीलाई यो कसुरमा यो भूमिकामा, हैन, यो भूमिकामा के अरे जिम्मेदार चाहिँ नदेखिएको हुँदा चाहिँ नि यो कानुन आकर्षित हुन्छ, मुद्दा अगाडि बढाऊ भनेर आदेश दिँदैमा मुद्दा चल्दैन, चल्दैन।
हजुर, चल्दैन। हजुर,
त्यो मुद्दा चलाउने निकाय त अलग्गै छ नि, हैन? आधिकारिक निकाय त अलग्गै छ। त्यो आयोगको प्रतिवेदनलाई सरकारले सूचनाको रूपमा चाहिँ लिन सक्छ है, फेरि इन्फर्मेसनको रूपमा, संज्ञानको रूपमा, जानकारीको रूपमा लिन सक्छ।
हजुर, त्यसलाई प्रमाण मान्न सकिन्छ त्यो आयोगको प्रतिवेदनलाई?
सकिँदैन, सकिँदैन, प्रमाण मान्न सकिँदैन, त्यो चाहिँ नि प्रमाण मान्न सकिँदैन।
हजुर,
तर के भन्दाखेरि घटना त 23-24 गते त भएकै हो त, घटना त भएकै हो।
भएको हो।
त्यो बेलामा गृहमन्त्री नै हुनुहुन्थ्यो, रमेश लेखक हुनुहुन्थ्यो, प्राइम मिनिस्टरमा केपी ओलीजी हुनुहुन्थ्यो, प्रहरी प्रमुखमा हाम्रो खापुङ साहब हुनुहुन्थ्यो नि।
रमेश लेखक नै हुनुहुन्थ्यो गृहमन्त्री, केपी ओली प्रधानमन्त्री नै हुनुहुन्थ्यो। हजुर
उहाँहरू त त्यो सरकारको महत्त्वपूर्ण नेतृत्वमै हुनुहुन्थ्यो।
हजुर,
त उहाँहरूको चाहिँ नि कैफियत देखायो आयोगले। कैफियत देखाउने क्रममा अब अहिलेको नयाँ सरकारको म्यान्डेट पनि के थियो भन्दाखेरि आयोगले दिएको प्रतिवेदनलाई हुबहु कार्यान्वयनमा लिएर जाने। त्यही क्रममा उहाँहरूलाई अहिले केपी ओलीज्यू लगायतलाई नियन्त्रणमा लिनुभयो, होइन? अब कुरा के आयो भन्दाखेरि हिजो विभिन्न के अरे कारणमा विभिन्न चाहिँ नि बुँदामाथि टेकेर अदालतले उहाँहरूलाई चाहिँ नि जमानीमा होइन, हाजिर जमानीमा बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नु, अनुसन्धान गर्नु भनेर भन्यो होइन।
हजुर, हजुर, हाजिरी जमानीमा हो।
भनिसकेपछि अबको त 8 दिनको दिन त उहाँहरूलाई त बुझाउनै पर्छ। मिसिल समेत जुन अहिले अनुसन्धान भइरहेछ नि त, त्यो मिसिल त मुद्दा नचल्ने भनेर त टुङ्गेन नि त, मुद्दा त चल्यो अगाडि होइन।
टुङ्गेको छैन। हजुर।
मुद्दा चलिसकेपछि अबको 8 दिन होला, 8 दिनमा चाहिँ नि 25 दिन हुन्छ क्यारे। 25 दिनको दिन त तपाईँको सम्भवतः एक दिन अगाडि नभए त्यही दिन चाहिँ नि सरकारी वकिल साहबले अध्ययन गरेर होइन, प्रहरी प्रतिवेदन अध्ययन गरेर हुबहु त्यही प्रतिवेदन पनि अगाडि जान सक्छ, नभए उहाँले केही परिवर्तन गर्नु पर्यो, निर्देशन दिनु पर्यो प्रहरीलाई भने त्यही अनुसार सचिएर पनि प्रतिवेदन चाहिँ नि अब 25औँ दिनको दिन अदालतमा दर्ता हुन्छ।
हजुर। हजुर।
दर्ता भएको दिन त उहाँहरूलाई पनि उपस्थित गराउनु पर्ने हुन्छ।
अब के त जस्तो कि जनताले तपाईँले पनि हेरिराख्नु भएको छ, अब खास हाम्रो विषयवस्तु यो थिएन तर पनि कुराकानी यहीँबाट सुरुवात भयो।
हजुर
धेरै जनताले जेनजी विद्रोहभन्दा पश्चात अब जुन पुरानो राजनीतिक दलहरूप्रति आक्रोश थियो, विशेष गरी केपी ओली, रमेश लेखकलाई चाहिँ छोड्न हुन्न, यिनीहरू चाहिँ समाजको लागि घातक हुन सक्छन्, घातक भए भन्ने अर्थमा जसरी पनि थुनोस् भन्ने चाहना छ। अब यो जुन कार्की आयोगको प्रतिवेदन अनुसार जुन कारबाही सिफारिस भएको छ, अब 25औँ दिन अथवा 26औँ दिनको दिन अभियोजन दर्ता भइसके पश्चात थुनचेक बहस हुन्छ।
हजुर,
त्यसमा अब के थुनचेक बहसबाट उनीहरूलाई पूर्वपक्षका लागि पठाउने अवस्था, कारागार पठाउने अवस्था रहला कि के होला तपाईँको विश्लेषणमा?
थुनचेक बहस भनेकै तपाईँको पक्ष विपक्षको कुरा सुन्ने, प्रमाण विश्लेषण गर्ने, हेर्ने, त्यसमाथि टेकेर निर्णय गर्ने, त्यही हो होइन।
हजुर। विश्लेषण गर्ने। हजुर।
भनेपछि अब उहाँहरूलाई सुरुवाती दिनमा अब थुनचेक बहसमा त समय लाग्छ होइन, समय लाग्छ। अब समय लाग्ने भए हुँदा हिजो अदालतले जुन कुरालाई आधार मानेर उहाँहरूलाई अनुसन्धान बाहिर के अरे हिरासत बाहिर राखेर अनुसन्धान गर्नु भनेर आदेश दियो होइन, तपाईँको त्यो थुनचेकको बहस सुरु भएपछि पनि त्यो बहस त चाहिँ टुङ्गिन्न त्यही दिन, उहाँहरूलाई बाहिरै राखेर अनुसन्धान गर्नु भन्ला त्यो दिन।
हजुर। हजुर।
तर टुङ्गिने बेलामा त अदालतले त प्रमाण चाहिँ नि हेर्ला नि त, आयोगले उपलब्ध गराएको प्रमाणलाई चाहिँ अदालतको लागि त मान्ने हुन्न। यो त चाहिँ नि तपाईँको प्रहरी प्रतिवेदनबाट गएका प्रमाणहरू के होइन, अनुसन्धान निकायले गरेको चाहिँ नि र अभियोजनबाट आएका प्रमाणलाई मात्रै अदालतले विश्वास लिन्छ, ग्रहण गर्छ होइन।
हजुर।
अब त्यो प्रमाण कतिको उहाँहरूको विरुद्धमा छ, त्यही नै हो महत्त्वपूर्ण कुरा।
भनेपछि यदि प्रहरीले तथ्य र प्रमाणलाई जोडेर यो मुद्दालाई बलियो बनाउन सक्यो भने अबको केही दिनमा नै केपी शर्मा ओलीले रमेश लेखक फेरि कारागार चलान हुन सक्छन् पूर्वपक्षको लागि।
पूर्वपक्ष हुन सक्नुहुन्छ, किनभने मुद्दै त्यो के अरे कारागारमा कोही व्यक्ति जानु नजानु भनेको मुद्दा टुङ्गिनु होइन नि, मुद्दा टुङ्गिनलाई त समय लाग्छ अझै
होइन। हजुर। जस्तै अब पछिल्लो समय सरकारको जुन काम कारबाही अगाडि बढिराखेको छ, केपी शर्मा ओली छुटेपछि एउटा विश्लेषण के भयो भने केही समाचारहरू पनि आए, सरकारले केपी शर्मा ओली लगायतका व्यक्तिहरूको घरमा छापा हानिसकेको छ र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता गर्ने तयारीमा छ भन्ने देखिएको छ। यो चाहिँ के सरकारले फेरि उहाँहरूलाई पक्राउ गर्न खोजेको हो कि के हुन सक्छ सर अहिलेको अवस्थामा?
होइन। एउटा कस्तो छ भने उहाँहरूको विरुद्धमा त मुद्दा भन्दा पनि आरोप छ नि, मुद्दा त म भन्दिनँ, मुद्दा भन्ने बित्तिकै त्यो दर्ता हुनु पऱ्यो पहिला, आरोप त छ उहाँहरूमाथि, सबैमाथि, धेरै माथि छ होइन, आरोप छ।
आरोप छ। हजुर। हजुर।
त्यो आरोपी व्यक्तिहरूको सम्बन्धमा चाहिँ नि तपाईँको के अरे मनी लन्ड्रिङ होइन, मनी लन्ड्रिङ भनेको भन्नाले हिजो उहाँहरू कुन अवस्थामा आउनुभएको थियो नेपालको राजनीतिमा राजनीति गर्न, अहिले उहाँहरूको अवस्था के छ, जीवनस्तर के छ, यो कहाँबाट आयो, त्यो त सरकारले त खोज्ने भयो नि त।
राजनीतिमा। हजुर। जीवनस्तर के छ? हजुर। खोज्नु पर्यो।
अहिलेको चाहिँ नि आन्दोलनको चाहिँ नि मर्म पनि त्यही हो। अहिलेको आन्दोलन जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई सत्ताको साँचो चाहिँ नि सुम्पियो नि, एउटै शर्त थियो नि त, एउटै शर्त थियो, यो चाहिँ नि के अरे नेताहरूको सम्पत्ति चाहिँ नि कहाँबाट आयो, अपार सम्पत्ति, सुशासनसँग जोडिएको विषय हो, सुशासनको नाममा उहाँहरूले यो मत पाएको हो नि त।
हजुर। छानबिन होस् भन्ने थियो। पक्कै पनि।
सुशासनसँग जोडिएको विषय के हो त? भ्रष्टाचार हो होइन।
हजुर।
भनेपछि हिजोका दिनको उहाँहरूको हैसियत र आजको दिनको यो हैसियत कहाँबाट आयो? जस्तो विदेशमा बाहेक नेपालमा उहाँहरूको ट्रिटमेन्ट नै हुन्न, उहाँलाई विदेश नगई हुँदै हुन्न। अब एकचोटि भन्नुहोस्, कुनै पात्र राजनीतिक नेता व्यक्तिहरू एक महिनासम्म चाहिँ विदेशको हस्पिटलमा ट्रिटमेन्ट गर्न जाँदाखेरि कति करोड लाग्छ होला ल भन्नुहोस् त। तपाईँ हामी यहीँकै प्राइभेट हस्पिटलमा गयौँ भने हाम्रो भएको सम्पत्ति बेच्नुपर्छ, सकिन्छ, त्यो 100% चाहिँ नि सकिन्छ, त्यसमा दुई मतै छैन।
सकिन्छ, सकिन्छ। हो।
भनेपछि विदेशमा एक महिना दुई महिना बस्दा कति पैसा खर्च होला ल भन्नुहोस् त। आयो कहाँबाट, स्रोत कहाँबाट हो त होइन?
हजुर।
उहाँहरू भन्नुहुन्छ घर मर्मत गरिरहेको एउटा झ्याललाई 6-7 हजार पर्छ, मैले किन्नै सकिनँ।
भन्ने बेलामा त्यो भन्नुहुन्छ।
देउवा पत्नीले भन्नुभएको थियो।
हो त भन्नुभयो नि, यत्रो रहेछ बाफ्रे, कताबाट ल्याउनुपर्छ, 6-7 हजार लाग्ने, मैले कहाँबाट ल्याउनु भन्नुभएको हो नि त उहाँले।
हो,
त्यो मैले कुनै यो फेब्रिकेटेड त होइन, यो मैले बनाएको त होइन भन्नुभएको।
होइन।
त्यस्तै अन्य नेताजीहरूको पनि त छ त, त्यही अवस्था छ त।
अहिले उहाँहरू त निकै लामो समयदेखि करिब 1.5-2 महिनादेखि उपचारको नाममा बाहिर हुनुहुन्छ।
हो,
सरकारले पक्राउ पुर्जी पनि जारी गरिसकेको छ, सम्भवतः इन्टरपोल लगाएर ल्याउने तयारी पनि छ। अब त्यो भइरहँदा उहाँले म माथि प्रतिशोधपूर्ण ढङ्गले सरकार प्रस्तुत भयो भनेर पनि भन्नुभयो फेरि।
अब यही हो कुरै, यही हो। प्रतिशोध भन्ने बित्तिकै अदालतमा अब फेस गर्नु पर्यो नि त। ल एकछिन मानौ रे, ल एकछिनलाई मानौ, हुन त त्यत्रो सबैको सम्पत्तिहरू छ, के मान्नु छ र त्यहाँ, त्यही पनि एकछिनलाई मानौ, ल चित्त बुझाउँ, उहाँहरूलाई प्रतिशोध भयो अरे, अदालत छ त, फेस गर्नुहोस् न आएर, हो कि होइन?
हजुर।
हाम्रो अन्तिम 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 आशाको केन्द्र भनेको त अदालत हो नि त।
आउन सक्नु भएको छैन फेरि अदालत हो।
एकछिनलाई मानौ ल तपाईँलाई चाहिँ नि गलत मनसाय राखेर सरकारले चाहिँ नि के अरे मुद्दा बढायो अरे, ल मानौ, अदालत त फेस गर्न जानै पर्छ। हेर्नुहोस्, अब धरै छैन नआइकन त, त्यत्रो प्रपर्टी छ उहाँहरूको, सरकारलाई त चाहिँ नि सर्वाधिकार छ रोक्का गर्ने, होइन, तपाईँको असुल उपर गर्ने, राज्यले जति हानि बिहोर्यो क्षति बिहोर्यो नागरिकले, होइन, त्यो असुल उपर गर्ने सर्वाधिकार त सरकारमा छ, सुरक्षित छ। त्यसले गर्दा तपाईँ किन नआउने, आउनुपर्छ। हेर्नुहोस्, यो अन्तर्राष्ट्रियकरण हुनुभन्दा पहिले नै किन?
जस्तो कि यो अहिले शेरबहादुर देउवा दम्पति बाहिर छन्, अब इन्टरपोललाई पनि पत्राचार भइसकेको भन्ने जुन अपुष्ट समाचारहरू छ।
हजुर,
अब यो भइरहँदा अब उहाँहरू कूटनीतिक हिसाबले हेर्ने हो भने नि उच्च पदस्थ व्यक्तिहरू, पटक पटक प्रधानमन्त्री भएको हाई प्रोफाइल व्यक्तिहरू, अब इन्टरपोलले यस्तो हाई प्रोफाइल व्यक्तिहरूलाई उहाँहरूलाई गिरफ्तार गरेर ल्याउने सम्भावना के रहन्छ सर अहिलेको अवस्थामा?
यस्तो छ, त्यो सरकारको भूमिकामाथि निर्भर हुन्छ। हेर्नुहोस्, अब नेपाल सरकारले त इमान्दारीका साथ त्यसरी रेड कर्नर नोटिस जारी भएको व्यक्तिहरूलाई बुझाएको छ, डिपोर्ट गरेको छ।
हजुर। हजुर।
लेटेस्ट एक्जाम्पल चाहिँ नि यही तपाईँको के अरे श्रीलङ्काकै छ, सहारा नाम गरेकी एकजना अपराधीलाई, जसले कि कोर्टमा, श्रीलङ्काको कोर्टमा सर्ट आर्मले सुट गरेर मारेको केसको सम्बन्धमा, होइन, नेपाल सरकारले त बुझाएको छ।
हजुर। हजुर। हजुर।
नेपाल सरकारले अन्य देशहरूलाई धेरै सहयोग चाहिँ नि गरेको छ, नेपाल गभर्मेन्टले सहयोग पनि पाएको छ।
हजुर।
तर अब यो के छ भन्दा अब सिङ्गापुर भन्दा हङकङ अलिकति के छ भन्दाखेरि हङकङले नबुझाउने सम्भावना देखिन्छ कि विभिन्न टिप्पणी पनि हेर्दाखेरि। जस्तो यो तपाईँको मुद्रण यो के अरे सुरक्षण मुद्रण प्रेसको तपाईँको डिजी डाइरेक्टर के विकल पौडेल, होइन, त्यस्तै टेलिकमको चाहिँ नि पूर्व प्रबन्ध निर्देशक पौडेलै हो उहाँ पनि।
हजुर। सम्भवतः। हजुर।
उहाँहरूको मुद्दामा सिङ्गापुर गभर्मेन्टले एकदमै नेपाल गभर्मेन्टलाई सहयोग गर्यो। हेर्नुहोस्, उपलब्ध दिनेदेखि लिएर त्यो हुन्छ नि डकुमेन्टहरू, उहाँको रकम कति छ, कहाँ कहाँ छ सम्पत्तिहरू, होइन, तपाईँको युनाइटेड ओभरसिज ब्याङ्क लगायत धेरै ठाउँको चाहिँ नि तपाईँको के अरे सम्पत्ति विवरण चाहिँ नि बुझायो नेपाल गभर्मेन्टलाई।
हजुर। हजुर। हजुर।
त्यही भएर पनि अहिले उहाँहरू त्यही त्यो डकुमेन्टको आधारमा, त्यही प्रमाणको आधारमा उहाँ दुईटै अहिले पूर्वपक्षको लागि जेल हुनुहुन्छ।
जेलमा हुनुहुन्छ।
वेरेज हङकङले के गर्यो, 60 किलो सुन जुन समातेको थियो नि 1.5 वर्ष अगाडि, 60 किलो सुन समाउँदाखेरि नेपाल प्रहरीबाट टिम गयो त्यहाँ अनुसन्धानको लागि, होइन, टिम जाँदाखेरि त्यति जति सहयोग पाउनु पर्थ्यो त्यति पाएन, किनभने त्यहाँ चाहिँ नि म्युचुअल ल एग्रिमेन्ट पनि भएको छैन र सुपुर्दगी सन्धि पनि भएको छैन त्यो देशसँग, होइन।
हजुर। छैन।
अनि उनीहरूले चाहिँ नि त्यो आरोपीको बारेमा, होइन, डिटेल विवरण दिन चाहेन, त्यो सुन तस्करीमा संलग्न भएको व्यक्तिको बारेमा दिएन।
हजुर।
किन दिएन भन्दाखेरि त्यो व्यक्ति त सुन उताबाट नेपाल पठाउने व्यक्ति त हङकङको लागि त ग्राहक हो, ग्राहक हो नि, उसले ट्याक्स तिरेको छ।
हजुर। तिरेको छ।
आरोपी त हाम्रो देशको लागि हो नि त। उहाँहरूले त्यति हेल्प चाहिँ नि गरे जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा अब उहाँहरू अहिले चाहिँ नि कहाँ हङकङमै हुनुहुन्छ भन्ने सुन्छु, होइन। अब शेरबहादुर देउपाजी त आउने भन्ने कुरा सुन्छु, उहाँ एक्लै आउने फेस गर्छु भन्नुभएको छ, एकदम राम्रो हो।
सुनिन्छ त्यस्तै। हजुर।
हेर्नुहोस्, उहाँ आउनु भएर, होइन, आफूप्रति लागेको चाहिँ नि जुन एलिगेसन छ त्यो राजनैतिक पूर्वाग्रह हो भने त अदालतले त्यसमा चाहिँ नि व्याख्या विश्लेषण गर्ला नि।
गर्ला। हजुर। जस्तो कि अब थुप्रै हाई प्रोफाइल व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण गर्नको निम्ति र सुशासनको निम्ति बनेको सरकार, अहिले जसरी बालेन्द्र शाह नेतृत्वमा बनेको सरकारको सम्पत्ति विवरण सार्वजनिक भयो, धेरैले जिब्रो टोके क्या। कसैको परिवारमा अब 300 रोपनीभन्दा बढी जग्गा, कसैकोमा करिब करिब 200 तोला जति सुन, कसैकोमा 90-95 तोला सुन।
हजुर हजुर।
अब त्यो सम्पत्ति सुन्दै गर्दा नि मान्छेले जिब्रो टोक्न पर्ने क्या। अब सेयरको विवरण हेर्ने हो भने दसौँ करोडको सेयर। अब यो जनता यति बेला अचम्मित छन् क्या, सुशासनको लागि बोलाएको सरकार, बनाएको सरकार, मत दिएको के हो यस्तो भन्नेमा परेका छन्।
अब यस्तो हेर्नुहोस्, मैले पनि समाचार हिजो मैले समाचार हेरेँ होइन।
हजुर।
अब यो बारेमा धेरै व्यापक टीका टिप्पणी भएको छ होइन। त्यसमा केही व्यक्तिहरू जसको सम्पत्ति
बालेन्द्र शाहकै श्रीमतीको 197 तोला सुन भन्ने आयो।
कसको कसको
बालेन्द्र शाहजीको श्रीमतीको 197 तोला सुन छ भन्ने उहाँले विवरण सार्वजनिक गर्नुभयो।
मैले 190 भन्ने हेरेँ, 97 उसको के अरे गौरी कुमारी यादव कि कता हो।
190 97 लगभग त्यस्तै, सम्भवतः त्यस्तै।
अब एउटा कुरो के छ भने त्यहाँ हेर्ने होइन, बालेनजीको त अहिलेको प्रधानमन्त्रीजीको त एउटा हुन्छ नि, अब अहिले सामान्य युट्युबरहरूले नै 7, 8, 10 करोड चाहिँ नि कमाएका छन्, हो कि होइन?
कमाउँछन् हो,
उहाँको त बालेनजीको त भन्नुहोस् न, विगत चाहिँ नि हेर्नुहोस् त, आजकै दिन मैले समाचार हेरेको 50 लाख त फलोवर्स रहेछन्।
करिब करिब पुग्न लाग्यो।
उहाँ त सोसियल मिडियामा त एकदमै हिजोका दिनमा त सक्रिय हो नि त होइन।
हो
अहिले अन्य सामान्य चाहिँ नि टिकटकरहरूले, युट्युबरहरूले दसौँ करोड चाहिँ नि कमाउन सक्छ भने घर किनेका छन्, हो कि होइन? त्यो सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नु भएको छ, मैले पनि हेरेको छु।
हो हो,
भनेपछि पूर्व के अरे अहिलेको प्रधानमन्त्रीजीको त अब त्यो ब्याकग्राउन्डै छ। फेरि घरको सम्पत्तिको कुरा गर्ने हो भने म महोत्तरीमा बसेको हो कि एसपी भएर यो समाचार आएपछि त्यहाँ साथीहरू छन्, मलाई थाहा छ उहाँको त्यहाँ बुवा चाहिँ नि पहिलेदेखि नै अलि धनाढ्य हो होइन, पहिलेदेखि नै अब बाबुबाजेले नै सम्पत्ति जोडेको रहेछ।
बसेको। हजुर हजुर,
भनेपछि त्यस्तो कैफियत चाहिँ नि उहाँको हकमा चाहिँ नि मैले त देख्दिनँ। हुन त स्रोत त होला नि त, स्रोत त होला नि त, कहाँबाट आयो त त्यो पैसा जुन अहिले सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ त्यसको स्रोत पनि त पुष्टि गर्नुभयो होला उहाँहरूले।
हजुर,
र अन्य केही पात्रहरू पनि छन् जसको धेरै चाहिँ नि देखिएको छ, उहाँहरू लामो समयदेखि होइन डलर चाहिँ मा चाहिँ नि उहाँहरूले जब गर्नुभयो, कमाउनु भयो, आकर्षक जब।
कमाउनु भयो। हो हो,
अब कुन ब्याङ्कको छ के अरे वाग्लेजी त, स्वर्णिम वाग्ले अर्थमन्त्रीजी त के अरे अलि राम्रै पोजिसनमा हुनुहुन्थ्यो।
विश्व विश्व बैङ्कमै लामो समय रहेर काम गर्नुभयो भन्ने छ।
अनि लामो समय अब त्यहाँ भनौँ न एउटा नर्मलले त 12, 15, 20 लाख रुपियाँ कमाउँछ भने महिनाको, उहाँहरू त अब त्यत्रो पदमा गएको व्यक्ति होइन।
हजुर,
पक्कै हामीले के हेर्नु पर्यो भन्दाखेरि सम्पत्ति हुन सक्छ, जस्तो 30 वर्ष मुनिका पनि क्याबिनेटमा छन्, 40 वर्ष मुनिका पनि क्याबिनेटमा छन्। त्यो भनेको के भन्दाखेरि उहाँहरूको प्यारेन्ट चाहिँ नि अहिले पनि हुनुहुन्छ, उहाँहरू सगोलमै हुनुहुन्छ, बाबुबाजेको पनि सम्पत्ति हुनसक्छ होइन।
हजुर, हुनसक्छ।
देख्दाखेरि एकदम ओहो जस्तो लाग्यो होइन, तर त्यसको स्रोत पनि पक्कै पनि उहाँहरूले आफ्नो विवरणमा चाहिँ नि राख्नुभयो होला। तपाईँको विरुद्ध तपाईँले मन्त्री परिषदको सदस्य हुनुहुन्छ, तपाईँले विवरण पेस गर्नुभयो, होइन होइन यत्रो हुनै सक्दैन, हामीले पनि उहाँलाई चिन्छौँ राम्रोसँग भनेर कतैबाट उजुरी पऱ्यो भने त सरकारले त हेर्ला नि त।
हेर्ला। जस्तो कि यो भनिरहँदा अब एउटा व्यक्तिको जस्तो कि हालका गृहमन्त्री जो हुनुहुन्छ उहाँकै परिवारमा 200 रोपनीभन्दा बढी जग्गा एकै ठाउँमा देखियो।
देखियो हो
अब विभिन्न ठाउँमा गर्दै गर्दा करिब 300 रोपनीको आसपासमा। अब होइन कसरी हुन्छ यत्रो सम्पत्ति, उनी जे जस्तो भए पनि उनको परिवार चाहिँ कहीँ शोषक पो थिए कि भन्ने खालको सवाल पनि यति बेला उठेको छ क्या सर।
होइन। अहिलेको गृहमन्त्रीजी त भनौँ न हिजो सार्वजनिक पद धारण गरेको व्यक्ति त होइन, यहाँ कोही पनि होइन नि, प्रायः जसो कोही पनि छैन।
व्यक्ति होइन, होइन अहिलेको अवस्थामा होइन।
त्यसले हो हिजो पुराना नेता जस्तो के अरे आउँदाखेरि चाहिँ नि कुन हिसाबले आउनुभयो, अहिले चाहिँ नि कुन हैसियतमा हुनुहुन्छ, त्यस्तो अवस्था त नयाँहरूको त होइन होला, किनभने सार्वजनिक पद त धारण गर्नुभएको छैन अधिकांशले होइन।
छैन।
हुनसक्छ उहाँहरूले व्यक्तिगत रूपले कतैबाट आर्जन गर्नुभयो, वा चाहिँ नि बाबुबाजेको पुर्खौली सम्पत्ति हो होइन, त्यो त अब स्रोत त पक्कै पनि देखाउनु भयो होला होइन।
हजुर।
त्यो स्रोतमाथि शङ्का भयो भने, शङ्का भएर उहाँहरूमाथि उजुरी आयो भने त पक्कै पनि अहिलेको सरकारले बालेन शाहजीको प्रधानमन्त्री कार्य के अरे उसको सरकारले पक्कै पनि छानबिन गर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिलेको सरकारको सम्पत्तिमाथि यो जिब्रो टोक्न पर्ने आवश्यकता छैन अहिलेको अवस्थामा।
खोइ मलाई त अब हेर्नुहोस् धेरै जसको देखिएको छ, अब त्यो चाहिँ नि कोही पारिवारिक हिसाबले नै पहिलेदेखि नै चाहिँ नि होइन सम्पन्न, कोही चाहिँ नि विदेशमा चाहिँ नि राम्रै चाहिँ नि हैसियत बनाएर चाहिँ नि वर्ल्ड ब्याङ्कको जागिर खाएका होइन, कोही के अब होला, अब कोही अब त्यहाँ भएका चाहिँ नि अलि महोत्तरीबाट प्रतिनिधित्व गर्नुभएको अहिले मन्त्रीजी हुनुहुन्छ, अब उहाँ पनि राम्रै चाहिँ नि हैसियतको महिला हुनुहुँदो रहेछ भन्ने सुनिन्छ है, मैले सुनिन्छ।
हजुर हजुर।
अब के हो मैले त्यही भने नि, उजुरी कसैको पर्यो भने अनि छानबिन होला।
जस्तो कि अब यो सम्पत्ति विवरण हेर्दै गर्दा सर अब बहस त थुप्रै किसिमका उठे, तर अब हजुरलाई के लाग्छ, अब पहिलेकाहरूले भएका सम्पत्ति पनि लुकाउँथे, त्यो हुनाले अधिकांशको सही सत्य विवरण बाहिरिँदैन थियो।
हजुर हजुर
जस्तो कि शेरबहादुर देउवाले जहिले पनि आफूलाई गरिब नै देखाउँथे, प्रचण्डजीले जहिले पनि आफूलाई गरिब नै देखाउँथे, सम्पत्ति विवरण जीवनस्तर एकदम लग्जरियस भए पनि अहिलेको अवस्थामा यो एउटा फियरनेसको अथवा भनौँ एउटा निष्पक्षताको शैली सुरु भएको हो के भन्न सकिन्छ यसलाई?
हो, गरिबै देखाउँथ्यो अहिले पनि हो हो हो। मलाई त्यस्तो लाग्छ, किनभने कसैको सम्पत्तिमा कैफियत छ भने छानबिन त होला नि त, हुनु पनि पर्छ होइन, पर्छ।
हजुर हजुर, पर्छ।
उहाँहरूले निष्पक्ष तवरले चाहिँ नि देखाएको पनि हुन सक्छ।
हजुर,
नभएको सम्पत्ति होइन, भोलि हामी मन्त्री छौँ, केही आर्जन भइहाल्छ कि भयो भने फेरि सम्पत्तिको स्रोत कहाँबाट देखाउने भनेर अहिले चाहिँ नि अलिक बढाएर देखाएको भन्ने कुरा पनि गरे क्या सबैले। त्यो कसरी गर्छ, त्यो कसरी गर्छ?
हुन सक्छ, त्यो पनि हुनसक्छ।
आफूसँग नभएको सम्पत्ति चाहिँ नि कसले देखाउँछ र भन्दा आफ्नै आफ्नै खुट्टामा बन्चरो कसले हान्छ भने एउटै कुरो हो कि।
हजुर,
हेर्नुहोस्, सम्पत्ति विवरण आएको छ होइन, जेन्युन होला नहोला होइन, त्यसमा प्रश्न उठेपछि छानबिन चाहिँ नि हुनुपर्छ, त्यति
भनेपछि यदि सरकारले चाह्यो भने छानबिन गर्न सक्छ आफ्नै क्याबिनेटलाई।
हो। किन स्रोतमाथि विश्वास लागेन भने त हेर्न सक्ने अधिकार त छ त।
हजुर, अब कार्यक्रमको अन्तमा पनि छौँ सर।
हजुर
जस्तो कि जाँदै गर्दा पछिल्लो समय यो हामीले सम्पत्ति शुद्धिकरण भनिरहेका छौँ, सम्पत्ति छानबिनका कुराहरू भइराखेको छ। केही दिन अगाडि नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री वर्षमान पुनले दिएको एउटा अभिव्यक्ति नेपालमा निकै विवादित भयो, जहाँ उहाँले भन्नुभएको थियो सरकारले सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन, कसैको सम्पत्ति शुद्धिकरण गर्छु सरकारले भन्छ भने त्यो गैर कानुनी कदम हो, सम्पत्ति छानबिन गर्ने र राष्ट्रियकरण गर्ने हो भन्ने जुन उहाँले अभिव्यक्ति दिनुभयो, यति बेला निकै बहसको विषय बनेको छ।
हजुर
हजुर त अब प्रशासनिक रूपमा राम्रो ज्ञान लिनुभएको, प्रहरीमा राम्रो जिम्मेवारीमा काम गर्नुभएको, के हो सर यो खास उहाँको अभिव्यक्ति?
होइन, उहाँले राम्रोसँग नबुझेर अभिव्यक्ति दिनुभयो जस्तो लाग्छ।
हजुर,
सम्पत्ति शुद्धिकरण के हो उहाँलाई अब राम्रोसँग ज्ञान छ कि छैन, मन्त्री भइसक्नु भएको धेरै पटक पक्कै पनि ज्ञान नहोला भनेर त म भन्दिनँ होइन, पक्कै पनि ज्ञान त उहाँलाई छ।
ऊर्जा मन्त्री भइसक्नु भएको। हजुर,
उहाँ किन बोल्नुभयो त्यसरी मलाई थाहा छैन। तपाईँसँग हिजोका दिनमा जसरी आउनु भएको थियो त्यो अवस्था अहिले रहेन।
रहेन।
लेबियस लाइफ छ तपाईँको, जता त्यतै हेऱ्यो सम्पत्ति छ, चारवटा पाँचवटा घर त नर्मल भयो, त्यो त देखिने हिडन प्रपर्टी कति होला होइन, त्यो सम्बन्ध त्यो गलत मार्गबाट आएका सम्पत्तिको छानबिन गर्नु नै त्यही हो त। हिजो चाहिँ नि गलत के अरे स्रोतबाट आएका सम्पत्ति आज तपाईँले चाहिँ नि व्हाइट कलर बनाउनु भएको छ कि छैन त्यो हेर्ने त हो नि त।
कसैले त्यो कालो धनलाई व्हाइट कलर बनाउन खोज्यो भने त्यो सम्पत्ति शुद्धिकरण गर्न खोजियो भन्ने हो। सरकारले चाहिँ सम्पत्ति शुद्धिकरण होइन, सम्पत्ति शुद्धिकरण गर्यो कि भनेर मुद्दा चलाएर यदि गरेको छ भने जफत गर्ने हो भन्ने उहाँले भन्नुभयो।
भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिलाई नै उहाँले व्हाइट चाहिँ नि कलर बनाएको छ कि छैन भनेर चाहिँ नि मुद्दा चाहिँ के अरे बढ्ने त हो नि, अनुसन्धान भएर जाने हो त।
सम्पत्ति शुद्धिकरण भनेको।
अनि
तर उहाँले चाहिँ सरकारले, पत्रकारले सम्पत्ति शुद्धिकरण गर्दैछ भन्ने प्रश्न गरे पश्चात सम्पत्ति शुद्धिकरण गर्ने होइन होला, सम्पत्तिको छानबिन गर्ने होला, यदि गलत ढङ्गबाट आएछ भने सरकारले जफत गर्ने होला नि भन्दा।
सम्पत्ति छानबिन गर्नु र चाहिँ नि सम्पत्ति जुन मनी लन्ड्रिङ छ नि त्यसमा के फरक छ भने तपाईँले आर्जन गरेको पैसा तपाईँले शुद्धिकरण गर्नु भएको छ कि छैन भनेर बुझ्न खोजा त हो नि गभर्मेन्टले, त्यही त हो नि।
हजुर, हजुर,
अब उहाँले किन बोल्नुभयो थाहा छैन। ऊ फेरि उहाँकै पार्टीको संयोजकले अस्ति मात्र बोलेको मैले फेरि सुन्छु पेरिस डाँडामा तपाईँले पनि हेर्नुभयो होला, प्रचण्डज्यूले बोल्नु भएको छ नि सम्पत्ति शुद्धिकरण गरेको छ कि छैन भन्ने कुरा चाहिँ नि सबै छानबिन हुनुपर्छ भनेर बोल्ने पहिलो नेता त मै हो भनेर प्रचण्डज्यूले बोल्नु भएको छ भने।
हो, बोल्नु भएको छ, भन्नुभएको छ। मसँगैको संवादमा उहाँले निकै पटक भन्नुभएको छ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, पहिलो सुरुवात मबाट गरौँ, म ढोका खोलेर तयार भएर बसेको छु भनेर उहाँले भन्नुभयो।
अनि के हो यो के हो विरोधाभास? फेरि हेर्नुहोस् त, प्रचण्डजी चाहिँ नि बोल्नुहुन्छ ठ्याक्कै सही कुरो, अहिले सही बोल्नुभयो नि त।
हजुर हजुर,
उहाँले चाहिँ नि त्यो अभिव्यक्ति किन दिनुभयो? उहाँ आफ्नै पार्टीको के अरे अध्यक्षको कुरा काटिराख्नु भएको छ।
काटिराख्नु भएको छ। जस्तो कि सर तपाईँ त थुप्रै नेपालका राजनीतिक दलहरूसँग, उहाँहरूको सरकारसँग रहेर काम गर्नुभयो।
हजुर
अहिलेको अवस्थामा कतिले अब सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने चलाउने भनिरहँदाखेरि आत्तिएका छन्। काङ्ग्रेसको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आत्तिनुभयो, नेकपा एमाले हामीमाथि प्रतिशोधको थप खेल हुन लाग्यो भन्ने आरोप लगाइराखेको छ।
हजुर
त्यो अवस्थामा प्रचण्ड चाहिँ फेरि ढोका खोलेर आऊ छानबिन गर, म जेल जान पनि तयार छु, मलाई म निर्दोष छु भने निर्दोष भनिदेऊ, दोषी छु भने दोषी भनिदेऊ भनेर हिजो केपी शर्मा ओलीको सरकार बन्दै गर्दा नि उहाँले त्यही आह्वान गर्नुभयो, अहिले पनि त्यही भन्दै हुनुहुन्छ।
हो
तपाईँले त उहाँको सरकारमा पनि रहेर, उहाँ सत्तामा आइसकेपछि पनि प्रशासकको रूपमा प्रहरी सङ्गठनमा रहेर काम गर्नुभयो।
हो
कस्तो व्यक्ति हो पुष्पकमल दाहाल प्रचण्ड? अहिले यो ढोङ मात्रै हो कि के हो यो?
होइन, मैले त धेरै टाढाको कुरो, पोलिटिकल के राजनीतिक दलका उच्च पदस्थ व्यक्तिहरूले पनि राम्रोसँग चिन्दैनन्, उहाँलाई चिन्दैनन् भनिन्छ, समाचार आउँछ नि त, कहिले के बोल्नुहुन्छ, कहिले के बोल्नुहुन्छ, कहिले के बोल्नुहुन्छ थाहा पाइन्न है, थाहा पाइँदैन।
प्रचण्डलाई? हजुर,
हो, प्रधानमन्त्रीको रूपमा मैले पनि होइन, म पनि उहाँको सरकारको मातहतमा नेपाल प्रहरीको डिआइजी भएर काम गरेँ होइन।
हजुर गर्नुभयो।
अब भित्री रूपमा चाहिँ नि उहाँहरूको चाहिँ नि कार्य सम्पादन त थाहा हुन्न नि त, कसरी काम गरिराख्नु भएको छ।
हजुर,
अब प्राइम मिनिस्टर हुनुभयो, अब के अरे कति सम्पत्ति विवरणमा कति छ अरे, 3 तोला र 1 कट्ठा होइन भन्नुभएको छ।
त्यस्तै एक कट्ठा जग्गा।
अब होला नहोला त्यो त अब विश्वास गर्ने कि नगर्ने होइन। अब सम्पत्ति चाहिँ नि सम्भवतः उहाँसँग साँच्चीकै त्यति नै भएर चाहिँ नि उहाँले यो छानबिन गरौँ छानबिन गरौँ भनेर पहिलेदेखि बोलिराख्नु भएको हो कि। यहाँ त कस्तो छ भन्दाखेरि एउटा पात्र, जो पात्र हिजो चाहिँ नि सार्वजनिक ओहदामा बस्यो नि, सम्पत्ति चाहिँ नि उसँग त हुँदै हुन्न, सबै नजिकका चाहिँ नि पात्रहरूसँग हुन्छ।
हजुर
देख्नु भएको छ नि, अहिले पनि उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुँदाखेरि सम्पूर्ण के अरे छानबिन गर्दा उहाँहरूसँग सम्पत्ति एकदमै नोमिनल हुन्छ, सबै चाहिँ नि अब कतातिर हो, आफन्तहरू कहाँ होइन देखिन्छ नि त।
हजुर हजुर
कोही कोही चाहिँ नि अब कसले हो के अरे 1-2 वर्ष अगाडिको न्युजमा मैले सुनेको थिएँ, उच्च प्रशासकहरूले आफ्नो सम्पत्तिहरू त के अरे गर्लफ्रेन्डहरूको नाममा पनि राखेको देखियो। हेर्नुहोस् है, आफन्त सालोको नाममा त त्यो बेग्लै कुरा भयो, अब नाता त नाता पर्नेकामा त राख्ने नै भयो, यहाँ त गर्लफ्रेन्ड लाई पनि घर जग्गा चाहिँ नि जोड दिएको देखिएको छ होइन।
हजुर
त्यसले गर्दा सरकारले अहिले जुन गरेको छ नि, जुन सम्पत्ति शुद्धिकरण होला, भ्रष्टाचारको छानबिन होला होइन, उच्च पदस्थ हाई ऱ्याङ्किङ व्यक्ति, हिजो सार्वजनिक पदमा बसेका व्यक्तिहरू र अहिले पनि जति पनि अनुसन्धान बाँकी रहेका चाहिँ नि फाइलहरू छन् नि, जुन 17-18वटा छ नि फाइलहरू, तिनीहरू भए होइन। सरकारले अहिलेको चाहिँ नि नयाँ म्यान्डेट लिएर आएर अनुसन्धान सुरु गरेको छ भने तपाईँहरू जसरी बोलिराख्नु भएको छ फेस गर्दा राम्रो होइन, छैन भन्नुहुन्छ नि त उहाँहरू, गर्दा राम्रो।
हजुर। जस्तो कि सम्पत्ति छानबिन भयो भने प्रचण्ड जस्ता व्यक्तिहरू जो अहिले छाती फुलाइराखेका छन् उहाँहरू दोषी साबित हुने अवस्था रहन सक्ला सर अहिलेको अवस्थामा?
हजुर हजुर हजुर, त्यो त हेर्नुहोस्, त्यो त के हुन्छ भने प्रमाणमाथि टेकेर हुने हो होइन।
जस्तो कि हजुरले इसारा गर्नुभयो नि, थुप्रै व्यक्तिहरूले, हाई प्रोफाइल व्यक्तिहरूले आफ्ना आफन्त, गर्लफ्रेन्ड अथवा त्यसबाट पनि अझ परको सम्बन्धहरूमा पनि जग्गा जमिन लगेर अथवा श्री सम्पत्ति लगेर राख्ने।
के थाहा पर हो यहाँ त विदेशी ब्याङ्कको कुरा आयो, विदेशी ब्याङ्कको आयो कि हेर्नुहोस् कुरा त विदेशमा तपाईँलाई थाहा छ, अस्ति कसले गृह के अरे उसले गृहमन्त्रीजीले
हजुर, गृहमन्त्रीजीले स्विस ब्याङ्कमा भएका हो।
स्विस राजदूतसँग होइन।
हजुर,
अब हेर्नुहोस्, फिर्ता ल्याउन नसकिने रहन्छ फेरि। 20मा 2000 सन् 2020 को तुलनामा 2024मा स्विस ब्याङ्कमा नेपालीको रकम 21 अरबले बढेको रहेछ।
21 अर्ब रुपैयाँ।
65 अर्ब 87 करोड 2024को रिपोर्ट रहेछ। 20मा त्योभन्दा 21-22 अरबले कम रहेछ। भनेपछि यो त तपाईँको 2014मा त 8 अरब थियो। तपाईँ रेकर्ड हेर्नुहोस् त, 2000 सम्भवतः म राइट छु भने 2014मा 8 अरब थियो, अहिले चाहिँ नि 2024मा यो डेटाले बोल्छ है फेरि तपाईँको स्विस ब्याङ्कमा त्यति छ।
हजुर, स्विस ब्याङ्कमा।
हेर्नुहोस्, सकिँदो रहेछ। जस्तो ब्राजिलले, नाइजेरियाले, फिलिपिन्सले त्यहाँ रहेको रकम डलरहरू अर्बौँको डलर चाहिँ नि प्रक्रिया पुऱ्याएर लिएर गएको रहेछ। हेर्नुहोस् त्यो एउटा के,
त्यो जुन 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 डलरको कुरा हामी के अर्बको कुरा गर्दैछौँ, त्यो नेपाली रुपैयाँ हो कि डलरमा त्यो अर्ब?
हजुर हजुर, नेपाली रुपैयाँ भन्ने मैले सुनेको छु।
हजुर, जस्तो कि त्यसरी लगेर लुकाएर राखिएको छ पैसाहरू भन्ने गरिन्छ।
हेर्नुहोस् है,
अब ती पैसाहरूलाई टेकेर अथवा अघि हजुरले भन्नुभएको छ कोही आफन्त, आफन्त भन्दा नि अझ आफन्तको नि आफन्तकोमा लगेर राखिएको जग्गा धन सम्पत्तिलाई हेरेर अब यी शीर्षस्थ व्यक्तिहरूलाई दोषी साबित गर्न सकिन्छ त? केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता व्यक्तिहरूलाई?
होइन सक्छ, किनभने उहाँको नाता त्यही हो कि उजुरी हो कि ठुलो कुरा।
हजुर,
उजुरी किन पब्लिकलाई थाहा हुन्छ नि त, पब्लिकलाई थाहा हुन्छ कि कसको सम्पत्ति कहाँ छ, के रिलेसन छ भन्ने कुरो विश्वसनीय माध्यमबाट आयो भने अनुसन्धान गर्ने टिमलाई पनि सजिलो हुन्छ। हेर्नुहोस् हो नि, देखिन्छ त कोही व्यक्तिको तपाईँको मेरो बाहिर चाहिँ के के सम्पत्ति छ त्यो त देखिन्छ नि, लुक्दैन नि त होइन, आँखाले देखिने चिजहरू त।
हुन्छ। हजुर, हजुर,
अब त्यही हो, तपाईँको अनुसन्धान गर्ने टिमले चाहिँ नि मेहनत गर्नुपर्छ र सूचनाहरू पनि आउनुपर्छ, डेभलप गर्नुपर्छ।
जस्तो कि अन्तमा अघि हजुरले स्विस ब्याङ्कको कुरा उठाइहाल्नुभयो। स्विस को त्यो जुन राजदूतहरूसँग संवादको क्रममा गृहमन्त्री सुदन गुरुङले चाहिँ नेपालबाट त्यहाँ जम्मा भएर बसेका पैसाहरू नेपाल फिर्ता ल्याउनको निम्ति सहायता माग्नुभयो भन्ने समाचारहरू बाहिरियो।
हजुर,
अब त्यो हुनको लागि सरकारले के कस्तो पहल गर्न पर्ला अथवा कहिलेसम्म फिर्ता ल्याउन सक्ला? त्यो त निकै ठुलो रकमको कुरा हजुरले गर्नुभयो।
यस्तो छ, तपाईँले अघि सोध्नुभयो डलरमा कि नेहरूमा भन्नुभयो नि, मलाई लाग्छ त्यो चाहिँ नि 65 अर्ब 87 करोड जस्तो लाग्छ, नेहरू जस्तो लाग्छ है।
हजुर हजुर
अब मलाई डलर नै ठ्याक्कै थाहा भएन, तर त्यति छ भन्ने कुरो मैले पनि डाटा के अरे अध्ययन गरेको छु। त्यसमा के छ भन्दाखेरि अब यो 300 वर्ष अगाडि नै देखि नै अस्तित्वमा आएको ब्याङ्क हो होइन, एकदमै भरपर्दो ब्याङ्क हो यो होइन।
हजुर
लिक हुने चाहिँ नि कुनै गुन्जायसै हुँदैन, कसैको सम्पत्ति होइन कति छ भनेर लिक हुने चाहिँ नि गुन्जायसै हुँदैन। हेर्नुहोस् त्यहाँ के छ भन्दाखेरि 1934मा ब्याङ्किङ एक्ट आएको थियो।
हजुर
1934मा ब्याङ्किङ एक्ट आउँदाखेरि त्यहाँ चाहिँ नि के अरे खातावालाको तपाईँको व्यक्तिगत विवरणहरू, इन्फर्मेसनहरू सेयर चाहिँ नि गर्न पाइँदैन।
हजुर
त्यो गर्यो भने, लिक गर्यो भने त्यो चाहिँ नि आपराधिक दायित्व बोक्नुपर्छ, फौजदारी अपराध हो त्यो, 5 वर्षसम्म सजाय हुने चाहिँ नि प्रावधान छ। हेर्नुहोस् होइन, हो।
आफ्ना ग्राहकको विवरण सार्वजनिक गरियो भने।
अब त्यहाँ के छ भन्दाखेरि एउटा चाहिँ नि त्यो स्विजरल्यान्डमा त्यहाँ एउटा सम्झौता हुनुपर्छ अरे के, त्यो 2017 2017मा एउटा के अरे त्यहाँ निर्णय चाहिँ नि भए जस्तो लाग्छ मलाई, अलिक डिटेलमा मलाई थाहा भएन, तर त्यहाँ 2017बाट एउटा सम्झौता गरेपछि होइन त्यो देशसँग सम्बन्धित देशले एउटा चाहिँ ट्रिटी छ क्या अरे, त्यो ट्रिटी गरेपछि त्यो गरिसकेपछि तपाईँको मनी लन्ड्रिङबाट गएका मनी, भ्रष्टाचारबाट गएका मनी र टेररिस्टको क्षेत्रमा लगानी गरेर प्राप्त भएको मनी, यो तिनवटा यो गम्भीर चाहिने अपराधबाट आर्जन गरेको मनीको सम्बन्धमा त्यहाँको चाहिँ नि कोर्टमा निवेदन दिएर त्यो कारबाहीको ऊ छ क्या अरे तपाईँको त्यो प्रक्रिया छ, त्यो गयो भने स्विस ब्याङ्कले चाहिँ नि फिर्ता पनि गर्न सक्छ भन्ने कुरा चाहिँ नि मैले अध्ययन चाहिँ नि गरेको थिएँ।
भनेपछि सरकारले यदि प्रक्रिया पुर्याउने हो भने जति पनि लगेर लुकाएर राखिएका पैसाहरू, आपराधिक लाभ लिएर लगेका पैसाहरू नेपाल फिर्ता हुन सक्ने सम्भावना प्रबल छ होइन अहिलेको अवस्थामा?
हो। त्यो त अब त्यो म त केही न केही होइन, झन् अर्थ मन्त्रालयलाई, राष्ट्र ब्याङ्कलाई, नेपाल गभर्मेन्टलाई त जम्मै थाहा होला नि होइन।
हजुर ओके सर, अन्तमा जाँदा जाँदै अब नेपाली राजनीति कसरी अगाडि बढ्ला यो पनि धेरैले जान्न सुन्न चाहिराखेको। अब जसरी अगाडि बढिराखेको छ, कोही एक पक्ष डराउने पक्षमा छन्, अर्को पक्ष त्यसलाई प्रतिशोध भयो भन्ने ढङ्गले हेरिराखेका छन्। अब कसरी नेपाली राजनीति अगाडि बढ्ला?
अब हेर्नुहोस् आउने दिनहरूमा हेर्नु सरकारलाई त सघाउनु पर्छ होइन।
हजुर
अहिले 3 हप्ता पनि भएको छैन, 3 हप्ता नहुँदै विभिन्न राजनीतिक दलहरूले विरोधका कार्यक्रमहरू, युनियन, विद्यार्थी युनियन खारिजीको नाममा, ट्रेड युनियन खारिजीको नाममा, भोलि शिक्षक सङ्घ सङ्गठन खारिजीको नाममा आउला, परिषद खारिजीको नाममा आउला।
छैन। हजुर
यो त सरकारलाई त अहिले त चाहिँ नि सहयोग गर्ने बेला हो होइन, नयाँ जनमत पनि त्यसैको लागि होइन, अहिले चाहिँ नि ओहिरिएको होइन।
हजुर
अब त्यो राम्रो अब सरकारलाई चाहिँ नि तपाईँको सघाउनुको सट्टा अब सडकलाई नै रोजगारी दिने जस्तो कुरा चाहिँ नि गरिरहेको सुनिन्छ कति 12 गते 14 गतेबाट होइन।
हजुर हजुर
त्यो गर्नु के उचित हो र? हेर्नुहोस् मलाई त त्यो चाहिँ नि ठिक चाहिँ नि लागेन। अब पोलिटिकल पार्टीको डिसिजन हो, अब यो सरकारले अब गम्भीर भएर नै हेर्ला यदि त्यस्तो अवस्था चाहिँ नि आयो भने।
हुन्छ सर, निकै महत्त्वपूर्ण संवाद भयो। समय र समाजको लागि यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद।